नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। यदि तपाईहरुलाई कुनै पनि सब्जेक्टको कुनै टपिकहरू बुझ्नुभएको छैन अथवा केही कुरामा डाउट लागेको छ भने यहाँ दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। नम्बर हो 9849595895। यो नम्बरमा कल गरेर भन्न पनि सक्नुहुन्छ अथवा यही युट्युब भिडियोको कमेन्टमा कमेन्ट गरेर पनि सक्नुहुन्छ। हजुरको क्वेरीको रेस्पोन्स चाहिँ चाँडोभन्दा चाँडो आउनेछ। आज चाहिँ हामी जिपियु को बारेमा पढ्न गइरहेको छौँ। यो जिपियु भनेको के हो? यो हाम्रो मदरबोर्ड जस्तै हाम्रो जिपियु पनि के हुन्छ भन्दा चाहिँ पिसिबीमा हुन्छ। पिसिबी भनेको चाहिँ प्रिन्टेड सर्किट बोर्ड। हाम्रो मदरबोर्ड जुन यत्रो ठुलो बक्समा थियो त्यो बक्सलाई चाहिँ हामीले प्रिन्टेड सर्किट बोर्ड भनिन्छ। र यदि तपाईँलाई मदरबोर्ड भनेको के हो भन्ने थाहा छैन भने यसको भिडियो अलरेडी बनिसकेको छ, त्यो भिडियो गएर चेक गर्न सक्नुहुन्छ। अनि यो जिपियुले पनि र्यामहरू अनि फेरि बायोस चिपहरू, इनपुट आउटपुटहरू जम्मै हाउसिङ गरेर राखेको हुन्छ जिपियु पिसिबी भित्र। PCB as a whole GPU RAM module, memory मोड्युलहरू हुन्छ, इनपुट आउटपुट पोर्टहरू हुन्छ हो। अनि हामीले के भनिन्छ भन्दा चाहिँ ग्राफिक्स कार्ड, जुन हाम्रो ग्राफिक्स कार्ड हुन्छ नि त्यसको प्रोसेसरलाई चाहिँ ग्राफिक्स प्रोसेसिङ युनिट भनिन्छ। जिपियुको full form graphics processing unit हो। यसले जिपियुले गर्छ के भन्दाखेरि चाहिँ यसले इन्टेन्स भन्नाले एकदम लार्ज कम्प्युटेसन, ठुल्ठुलो कम्प्युटेसनहरू, केही पर्फर्मेन्सहरू, टास्कहरू पर्फर्म गर्नु पर्यो भने हामीले जिपियुबाट गराइन्छ। म्याथमेटिकल, जियोमेट्रिकल क्यालकुलेसन्स भयो, भिडियो रेन्डरिङ भयो, ग्राफिक्स रेन्डरिङहरू, यस्तो कामहरू चाहिँ जिपियुबाट गरिन्छ। जिपियुमा के हुन्छ भन्दाखेरि चाहिँ नम्बर अफ यसको स्पिड एज अ हेर्नुभन्दा जिपियुको स्पिड चाहिँ सिपियु भन्दा धेरै फास्ट हुन्छ है त। अब हामी जिपियु कस्तो हुन्छ, जिपियुमा यो फ्यान पनि छ, हाम्रो यी पोर्टहरू पनि छ हो। यो चाहिँ यसलाई यो छ नि यो बोर्ड, यो बोर्डलाई भन्छ हाम्रो पिसिबी बोर्ड भन्छ हो। यस्तो हुन्छ नर्मल्ली। यहाँ चाहिँ एनभिडियाको एनभिडिया जिफोर्स MX 150। हाम्रो म्यानुफ्याक्चर कम्पनी चाहिँ हाम्रो ग्राफिक्सको कुन छ भन्दा चाहिँ सबभन्दा चलेको चाहिँ एनभिडिया र एएमडी। यिन दुईटा कम्पनीले चाहिँ एकदम डेडिकेटेड ग्राफिक्स कार्ड बनाउँछ। र हाम्रो इन्टेलले पनि बनाउँछ चाहिँ, तर त्यति एज कम्पेयर टु एनभिडिया र एएमडी इन्टेलको चाहिँ अलि लो रेन्जकै हुन्छ। यसलाई चाहिँ हामीले के भनिन्छ भन्दा चाहिँ इन्टिग्रेटेड भनिन्छ हो। अब सिपियु र जिपियुमा फरक के छ त फेरि? सिपियु र जिपियुमा है त, सिपियुमा के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो कोर्स भनेको के हो? प्रोसेसिङ पावर हो नि त। जति बढी कोर्स भयो त्यति बढी हाम्रो प्रोसेसिङ स्पिड बढ्छ। सिपियुमा नम्बर अफ कोर्स लेस हुन्छ, थोरै हुन्छ, तर जिपियुमा नम्बर अफ कोर्स एकदम धेरै हुन्छ, ग्रेटर देन भनौँ सपोज 50 भनौँ है सपोज। यसमा चाहिँ हाम्रो नम्बर अफ कोर्स भनेको 8, 4, 16 यस्तै यस्तै होला। तर यसमा सिपियु भन्दा सिपियुको कम्पेयरमा चाहिँ जिपियुको नम्बर अफ कोर्स चाहिँ एकदम धेरै हुन्छ हो। त्यसपछि सिपियुमा के हुन्छ भन्दा चाहिँ हामीले प्रोसेसिङ गर्छ नि जुन यसले, त्यो चाहिँ कसरी गर्छ भन्दा चाहिँ सिरियल वेमा गर्छ, भनेको one processing at a time, एउटा प्रोसेसिङ गर्छ, एउटा टास्क पर्फर्म गर्छ एट अ टाइम मात्र। तर जिपियुले के गर्छ भन्दा प्यारलल कम्प्युटेसन गर्छ। भन्न खोजेको यसले multiple task at a time perform गर्न सक्छ हो। सिपियुले चाहिँ त्यति हाई टास्कहरू एकदम ठुल्ठुलो जस्तै भिडियो रेन्डरिङ गर्न पर्यो, ग्राफिक्सहरू रेन्डरिङ गर्न पर्यो भने सिपियुले ह्यान्डल गर्न सक्दैन र त्यही भएर त्यस्तो कुरा चाहिँ हाम्रो जिपियुले ह्यान्डल गर्छ। इन्टेन्स वर्कआउट, इन्टेन्स वर्कलोड गर्नु पर्यो भने हो, अनि ग्राफिक्स रेन्डर गर्नु पर्यो भने यो चाहिँ हाम्रो जिपियुले गर्छ। अनि हामीले फ्यान देखेको थियौँ नि जिपियुमा, त्यो फ्यान किन हो भन्दा जति बढी कोर्सहरू हुन्छ त्यति बढी काम हुन्छ, जति बढी काम हुन्छ त्यति बढी हिट आउँछ नि त। त्यही भएर त्यसो मदरबोर्डमा सिपियुको लागि हुन्छ नि त फ्यान, त्यस्तै टाइपले जिपियुलाई पनि छुट्टै फ्यान राखिदिएको हुन्छ। अनि अब चाहिँ जिपियुको फाइदा के? जिपियुले इन्टेन्स कामहरू गर्छ, जस्तै हाम्रो भयो भिडियो प्रोसेसिङहरू रेन्डरिङ गर्न पर्यो, ग्राफिक्स रेन्डर गर्न पर्यो, अनि एकदम ठुल्ठुलो अल्गोरिदमहरूलाई पर्फर्म गर्न पर्यो भने जिपियु युज हुन्छ। तर एज अब डाइरेक्ट टर्ममा जाने हो भने जिपियु चाहिँ मेन केमा युज हुन्छ भन्दा एआई टेक्नोलोजीमा पनि युज हुन्छ। एआईको दुईवटा फ्याक्टर छ, मेसिन लर्निङ र डिप लर्निङ। हामीले जिपियु युज गरेर के गर्न सकिन्छ भन्दा डाटा साइन्टिस्टहरू हुन्छन्, तिनीहरूलाई हामीले डाटा साइन्टिस्टहरूलाई हेल्प गर्न सकिन्छ। कसरी भन्दाखेरि हामीले न्युरल नेटवर्क्सहरूलाई क्रिएट गर्ने, ट्रेन गर्ने गरेर। न्युरल नेटवर्क्सहरूमा त लार्ज इन्टरकनेक्सन हुन्छ नि त, अब त्यो इन्टरकनेक्सनलाई काम गर्नको लागि सिपियुले धान्दैन, त्यही भएर जिपियु युज भएको हुन्छ हो। अनि त्यस्तै छ हाम्रो भर्चुअल डेस्कटप इन्फ्रास्ट्रक्चर। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यदि हामीले जस्तै हामी कुनै कम्पनी अर्गनाइजेसनमा छौँ अनि हामीलाई अब ग्राफिक्स रेन्डर गर्न पर्यो भने अब त्यसमा अब सबले अब आफ्नो पिसीमा अब ग्राफिक्स कार्ड हाल्ने कुरो त भएन नि त, महँगो हुन्छ ग्राफिक्स कार्डहरू त। त्यही भएर हामीले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ एउटा सर्भरमा जिपियु राखेर यो सर्भरदेखि हामीले यहाँको जिपियुलाई एक्सेस गरेर हामीले युज गर्न पाइयो, भर्चुअल डेस्कटप इन्फ्रास्ट्रक्चर भनेको, बुझ्नुभयो। अनि जिपियु चाहिँ अब भनेपछि हामीले हरेक पिसीबाट इन्टेन्स कामहरू गर्न सक्यो नि त, यस्तो भयो। अनि हाम्रो अर्को छ थर्ड नम्बरमा एचपिसी। एचपिसी भनेको चाहिँ high performance computing. यो चाहिँ के गर्न युज हुन्छ भन्दाखेरि चाहिँ हाम्रो वर्कलोड्सहरू हुन्छ, वर्कलोड्सहरूलाई चाहिँ मल्टिपल पिसीमा कम्प्युट गर्नलाई युज हुन्छ।